आज प्रतिनिधि सभाका 10 वटा संसदीय समितिका सभापति चयन भएका छन् भने दुई संयुक्त समितिका सभापति पनि चयन भएका छन्। 2/3 नजिकको बहुमत भएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाका विषयगत 10 मध्ये 9 वटा समितिको नेतृत्व लिएको छ। एउटा महत्त्वपूर्ण सार्वजनिक लेखा समिति चाहिँ प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई रास्वपाले छाडिदिएको थियो भने संयुक्त दुईवटा समितिको नेतृत्व पनि रास्वपाले नै लिएको छ। यी समितिमा को आए सभापति भएर त्यो पनि हेरौँ। पहिला कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिमा समीक्षा बास्कोटा चयन भएकी छिन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको नेतृत्व अशोक चौधरीले सम्हालेका छन्। पूर्वाधार विकास समितिको सभापति आशिष गजुरेल बनेका छन् भने महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी पुगेकी छिन्। राज्य व्यवस्था तथा सुशासन समितिको नेतृत्व हरि ढकालले पाएका छन्। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सभापतिमा सुम्निमा उदास चयन भएकी छिन्। अर्थ समितिको सभापति कृष्णहरि बुढाथोकी बनेका छन्। उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको नेतृत्व रहबर अन्सारीले सम्हाल्नेछन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति ओजस्वी शेरचन बनेकी छिन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्ततर्फ संसदीय सुनवाई समितिको सभापतिमा बोध नारायण श्रेष्ठ चयन भएका छन्। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको नेतृत्व गणेश कार्कीले पाएका छन्। यता सार्वजनिक लेखा समितिको सभापति भने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका भरत बहादुर खड्काले पाएका छन्। प्रमुख विपक्षीले सार्वजनिक लेखा समिति पाउने परम्परा अनुसार सरकारको खर्चमाथि निगरानी गर्ने जिम्मा प्रतिपक्षीमै रहने अभ्यासलाई यो पटक पनि निरन्तरता दिइएको छ। यी सबै समितिहरूका सभापति आज चयन भएका छन्, तर यी समितिहरू भनेका के हुन्? किन यी समितिहरूलाई संसदकै असली कामको थलो अर्थात् मिनी संसद भनिन्छ र किन यसपटक यी समितिहरू विवादमा तानिरहेका छन्? आउनुहोस् यो पुरा कथा बुझ्न लागौँ। पहिले कुरा गरौँ संसदीय समिति भनेको के हो, यसबारे बुझ्ने प्रयास गरौँ। संसद भन्नाले हामी सामान्यतया सदनको त्यो ठूलो हल सम्झन्छौँ जहाँ सयौं सांसद बसेर बहस गर्छन्, चिच्याउँछन्, टेबल ठोक्छन्। तर यथार्थमा संसदको असली काम त्यहाँभन्दा पनि बढी हुन्छ साना साना समितिका कोठाहरूमा, जसको सभापति आज चयन भएको छ। यिनै समितिहरूलाई मिनी पार्लियामेन्ट भन्ने गरिन्छ। प्रतिनिधि सभा नियमावली अनुसार यी समितिहरूलाई सरकारले गरेका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गर्न, आवश्यक निर्देशन दिन र सुझाव पेश गर्ने सम्मको अधिकार हुन्छ। समितिमा सदनको राजनैतिक संरचनाको प्रतिनिधित्व हुन्छ। महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक सबै समुदायको समानुपातिक सहभागिता सुनिश्चित गर्नुपर्ने प्रावधान रहेको छ। अब कुरा गरौँ यी समितिहरूले गर्ने काम के हो भनेर। मुख्य गरी यस्ता समितिका तीन किसिमका काम हुन्छन्। पहिलो हो विधायकी काम। संसदमा आउने विधेयकहरू सिधै सदनमा पास हुँदैनन्। पहिले सम्बन्धित समितिमा जान्छन्, त्यहाँ विशेषज्ञको राय लिइन्छ, दफावार छलफल हुन्छ, संशोधन गरिन्छ अनि मात्रै सदनमा फिर्ता पठाइन्छ। कार्यपालिकाले कानुनको मस्यौदा ल्याउन सक्छ, तर त्यसलाई पूर्ण र सही आकार दिने काम संसद र यसका समिति मार्फत हुन्छ। समितिको दोस्रो काम हो नीति निर्माण र समीक्षा गर्ने। सरकारले बनाएका नीतिहरूलाई समितिले स्वीकृत गर्न, अस्वीकृत गर्न वा संशोधन गर्न पनि सक्छ। कतिपय अवस्थामा समितिले आफै नीति बनाएर सरकारलाई कार्यान्वयन गर्न दिने पनि गर्छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण काम हो निगरानी, अनुगमन र मूल्याङ्कन। सरकार सही बाटोमा हिँडिरहेको छ कि छैन भनेर हेर्ने, मन्त्री र सरकारी अधिकारीहरूलाई बोलाएर प्रश्न गर्ने, स्थलगत भ्रमण गरेर अवस्था बुझ्ने, यो सबै समितिको कामभित्र पर्छ। एउटा उदाहरण हेरौँ। तत्कालीन प्राकृतिक स्रोत तथा साधन समितिले चितवन राष्ट्रिय निकुञ्जभित्रका निजी संरचना हटाउन निर्देशन दियो र त्यसै अनुसार प्रसिद्ध टाइगर टप होटल समेत हटाउनु परेको थियो। यो विगतको उदाहरण हो। संसदीय समितिले सरकारको दैनिकी कामहरूमा समेत मिहिन बहस गर्छ, निर्देशन दिन सक्छ। उस्तै पर्दा मन्त्री र प्रधानमन्त्रीलाई समेत बैठकमा डाकेर प्रश्न गर्न सक्छ।
तिनलाई त्यतिसम्म अधिकार दिइएको हुन्छ समितिहरूलाई। यस्तै अन्तरिम संविधान 2063 को व्यवस्था अनुसार सुरु भएको संसदीय सुनवाई समिति पनि यसैको एउटा अङ्ग हो। सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक निकायका प्रमुख, राजदूत यस्ता महत्त्वपूर्ण पदमा नियुक्ति हुनुअघि यही समितिले सुनवाई गर्छ। उम्मेद्वारको योग्यता, अनुभव र क्षमताको परीक्षण यही समितिले गर्छ। नेपालमा यो व्यवस्था 2063 सालबाट मात्रै सुरु भएको हो। अब हेरौँ प्रतिनिधि सभामा 10वटा कुन कुन विषयगत समितिहरू छन् भनेर। अर्थ समिति छ। अर्थ समितिले अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र लगानी बोर्ड लगायतको निगरानी गर्छ। कानुन न्याय तथा मानवाधिकार समितिले न्यायपालिका, महान्यायाधिवक्ताको कार्यालय र मौलिक हकको कार्यान्वयन हेर्छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले कृषि, भूमि व्यवस्था र मन्त्रालय हेर्छ, वन मन्त्रालय हेर्छ। पूर्वाधार विकास समितिले सडक, ऊर्जा, खानेपानी र सहरी विकास हेर्छ। महिला तथा सामाजिक मामिला समितिले विभिन्न सामाजिक आयोगहरू र सीमान्तकृत वर्गका हकहितका विषय हेर्ने गर्छ। राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्रीको कार्यालय, गृह, रक्षा र अख्तियार लगायतलाई हेर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले परराष्ट्र र पर्यटन मन्त्रालय हेर्छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम र उद्योग क्षेत्र हेर्छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शिक्षा, स्वास्थ्य र प्रविधि क्षेत्र हेर्छ र सार्वजनिक लेखा समितिले महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र सार्वजनिक खर्चको जाँच गर्छ। संसदीय समितिबारे अब एकछिन अन्तर्राष्ट्रिय अभ्यासहरू के के छ यो पनि हेरौँ। अन्तर्राष्ट्रिय अभ्यास अरू देशमा कस्तो छ त? संसदीय प्रणालीको जननी मानिने बेलायतमा यस्ता समितिहरूलाई सेलेक्ट कमिटी भनिन्छ। हाउस अफ कमन्समा करिब 30वटा यस्ता समितिहरू छन्। त्यहाँको विशेषता के हो भने समितिका सदस्यहरू सांसदले नै भोट गरेर चुन्छन्। पार्टी नेतृत्वले इच्छा अनुसार हाम्रो जस्तो नियुक्ति गर्न पाइँदैन। यसले गर्दा समितिहरूमा स्वतन्त्र र निडर सोचका व्यक्तिहरू पुग्छन् जो आफ्नै पार्टीको सरकारलाई पनि कडा प्रश्न गर्ने ल्याकत राख्छन्। बेलायतको सार्वजनिक लेखा समिति त विश्वमै सबैभन्दा शक्तिशाली संसदीय संस्था मानिन्छ। भारतमा पनि यस्ता संसदीय स्थायी समितिहरू छन् जसलाई department related parliamentary standing committee भनिन्छ। भारतमा 24वटा यस्ता समितिहरू छन् र प्रत्येक मन्त्रालयसँग सम्बन्धित विधेयक र बजेट त्यही समितिमा जान्छ। भारतको सार्वजनिक लेखा समितिको परम्परा पनि बेलायतको जस्तै छ। त्यसको नेतृत्व प्रमुख प्रतिपक्षीलाई दिइन्छ। यो परम्परा नेपालले पनि अँगालेको छ र त्यसैले यसपटक रास्वपाले सार्वजनिक लेखा समिति कंग्रेसलाई दिएको छ। तर यी समितिहरूसँग जोडिएका समस्याहरू पनि कम छैनन्। पहिलो र मुख्य समस्या के हो? पहिलो र मुख्य समस्या हो बहुआयामिक विशेषज्ञताको अभाव। ऊर्जा नीति बनाउने समितिमा इन्जिनियर हुनुपर्ने, वित्त नीति बनाउने समितिमा अर्थशास्त्री हुनुपर्ने अवधारणा हो, तर प्राय समितिमा विषयसँग सम्बन्धित ज्ञान नभएका व्यक्तिहरू पुग्छन्। दोस्रो समस्या हो दलीय प्रभाव। समितिलाई निष्पक्ष राखिनुपर्छ। समितिभित्र दलको व्हिपले काम गर्छ। स्वतन्त्र राय राख्न गाह्रो हुन्छ निष्पक्ष हुनुपर्ने समितिहरूमा। तेस्रो समस्या हो सरकारले समितिका सिफारिस कार्यान्वयन नगर्नु। समितिले निर्देशन दिन्छ, सरकारले व्यवस्था गर्ने समस्या हाम्रो संसदीय परम्परामा देखिरहने समस्या मध्ये एक हो। अर्को समस्या हो विधायक अन्तिम घडीमा मात्रै आउनु, जसले गर्दा पर्याप्त छलफलको समय नै समितिलाई हुँदैन, हतारमा राय दिनुपर्छ। तर यी विषयभन्दा पनि चिन्ताजनक समस्या भनेको चाहिँ स्वार्थ बाजिने व्यक्तिहरूको समितिमा उपस्थिति हो। यो डरलाग्दो रोग हो, विगतमा पनि थियो, यो पटक पनि दोहोरिएको छ। सुशासन र भ्रष्टाचार विरुद्ध आवाज उठाएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत ल्याउँदा पनि यो समस्या देखिएको छ।
दलभन्दा अलिक बाहिर निक्लेर बहसहरू हुने गर्छ समितिमा। त्यो अभ्यासलाई सृजनात्मक सुझावहरू, मान्यज्यूहरूको सृजनात्मक सुझावहरू, सृजनात्मक खबरदारीहरू ग्रहण गर्ने मेरो 31 महिनाको अनुभव पनि छ, अनुभव, त्यो अनुभवहरूलाई पनि अझ परिष्कृत गरेर आगामी दिन यो महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्छु। आफ्नो दलको सङ्ख्याको हिसाब यहाँ भन्न खोजिराखेका छैन, तर विगतमा समितिहरूले काम गर्न नसक्नु, 9-9 महिनामा सरकार परिवर्तन, सरकार परिवर्तन पश्चात रस्साकसी फेरि 9 महिना पछाडि 10 महिना अस्थिरताको कारण थियो होला नि त। स्थिर सरकार बनाएको छ। स्थिर सरकार बन्दै गर्दाखेरि सरकारलाई सघाउनका लागि र यो स्थिरतालाई कायम राख्नका लागि समितिका भूमिका पनि महत्त्वपूर्ण हुन्छन् र अघिल्लो पल्ट जस्तो समिति छायामा यसपल्ट बस्दैन।
प्रतिनिधि सभाको अर्थ समितिमा 26 सदस्य मध्ये 8 जना परिचित व्यवसायी सांसद छन्। त्यसकारणले गर्दा यहाँ स्वार्थ बाजिने डर छ। ती 8 जना सांसदहरू जलविद्युत आयोजनाका सञ्चालक, ब्याङ्क तथा लघुवित्त संस्थाका सञ्चालक, कलेज र शिक्षा व्यवसायी, रेस्टुरेन्ट व्यवसायी लगायतका रहेका छन्। उद्योग तथा वाणिज्य र श्रम समितिमा पनि उस्तै चित्र देखिन्छ। डिजिटल वालेटका संस्थापक, म्यानपावर व्यवसायी, नर्सिङ कलेज सञ्चालक, ठेकेदार वाणिज्य तथा श्रम समितिमा छन्। पर्यटन हेर्ने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा होटेल र ट्रेकिङ व्यवसायीहरू हुल बाँधेर रहेका छन्। पूर्वाधार समितिमा निर्माण व्यवसायी अर्थात् ठेकेदार छन्। यो कस्तो अवस्था हो भने जो व्यवसाय चलाउँछ उसैले त्यही व्यवसायको नियन्त्रण र निगरानी गर्ने पदमा बसेको जस्तै हो। यो गलत अभ्यास हो। यो समस्या अहिले मात्रै देखिएको भने होइन। 2073 सालमा बाफिया अर्थात् ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधन विधेयकमाथि छलफल गर्दा अर्थ समितिमा बसेका 4 जना ब्याङ्कका अध्यक्ष नै थिए। उनीहरूको आफ्नो व्यावसायिक स्वार्थ अनुकूल हुने गरी कानुन संशोधन गर्नका लागि अगाडि बढेको भनेर आलोचना भएको थियो त्यति बेला। त्यति बेला वित्तीय संस्थाका सञ्चालकको कार्यकाल सीमा तोक्ने महत्त्वपूर्ण प्रावधान नै हटाइयो। त्यसको परिणाम आजसम्म नेपाल राष्ट्र ब्याङ्कले भोगिरहेको छ। यो एउटा उदाहरण मात्रै हो। स्वार्थ बाजिएका सदस्यहरू रहँदा संसदीय समितिहरू कसरी निकम्मा हुन सक्छन् भनेर यसका धेरै उदाहरणहरू विगतमा पनि देखिएको छ। प्रतिनिधि सभा नियमावली 2079मा स्वार्थ बाजिने सदस्यलाई सम्बन्धित समितिमा नराख्ने व्यवस्था छ, तर स्वार्थको परिभाषा नै छैन। गन्जागोल छ, केलाई स्वार्थ मान्ने केलाई नमान्ने। कानुन आयोगले 3 वर्ष अघिदेखि यस विषयमा मस्यौदा बनाउन थालेको छ, तर त्यो कानुनले अझै आकार पाएको छैन। लोकतन्त्र बलियो रहेका देशहरूमा सार्वजनिक पदमा पुग्नेहरूले स्वार्थको द्वन्द्वबारे स्वघोषणा गर्छन् र सम्बन्धित आबद्धता त्याग्छन्। स्वार्थ बाजिने रहेछ भने पद नै लिँदैनन्। नेपालमा भने उल्टो छ, स्वार्थ लुकाउने होइन, बरु त्यही स्वार्थ पूरा गर्ने माध्यमका रूपमा समितिको पद उपयोग हुने गरेको छ। संसदीय समिति लोकतन्त्रको मेरुदण्ड हो। विधायकलाई परिष्कृत बनाउने, सरकारलाई जवाफदेही बनाउने, सार्वजनिक खर्चमा पारदर्शिता कायम गर्ने यी काम प्रभावकारी समितिबाट मात्रै हुन सक्छ। तर जब समितिभित्रै स्वार्थको जालो बुनिन्छ तब निगरानी गर्ने सांसदहरू नै निगरानी गरिनुपर्ने व्यक्तित्वहरूका रक्षक बन्छन्। त्यसबेला मिनी पार्लियामेन्ट मिनी बजार बन्न पुग्छ। त्यसले आफ्नो अस्तित्व बचाउन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार नियन्त्रण र सुशासनको नाराले सत्तामा आएको हो। अब उसैको हातमा संसदीय समितिको नेतृत्व छ। स्वार्थको द्वन्द्वलाई कानुनी रूपमा भ्रष्टाचार किटान गर्ने कानुन बनाउने अवसर पनि उसैसँग छ। समितिहरू साँच्चीकै मिनी पार्लियामेन्ट बन्ने कि स्वार्थको अड्डा? यो प्रश्नको जवाफ आगामी दिनहरूले दिनेछन्।